राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा दिएको निवेदन उप बिहिबार सुनवाई नभएपछि काठमाडौँ फर्किएका छन्। सभापति लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र उच्च सरकारी वकिलको कार्यालय बुटौलले जिल्ला अदालतको आदेश विरुद्ध दिएको छुट्टा छुट्टै निवेदनमा एकैपटक सुनवाई हुने गरी बिहिबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासमा पेशी तोकिएको थियो। मुद्दा सुनवाईका लागि लामिछानेले कानुन व्यवसायी र सचिवालय सदस्य लिएर बुधबार नै रूपन्देही पुगेका थिए। गोला प्रथाबाट न्यायाधीशद्वय जगतबहादुर थापा र सागर विष्टको इजलासमा सुनवाई समेत तोकिएको थियो। तर मिसिल अध्ययन गरेपछि न्यायाधीश थापाले सुप्रिम सहकारी सम्बन्धी जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दा यसअघि पनि हेरेकाले लामिछाने सहितको मुद्दा आफूले हेर्न नमिल्ने बताएपछि सुनवाई नभएको हो। उक्त सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई जिल्ला अदालत रूपन्देहीले थुनामा राख्ने दिएको आदेशलाई उच्चका न्यायाधीश थापाले केही समय अगाडि सदर गरेका थिए। सोही कारण जिल्लाबाट आएको सोही प्रकृतिको मुद्दामा आफ्नो धारणा बनिसकेकाले आफूले हेर्न नमिल्ने बताएपछि पेशी अर्को हप्ताका लागि सारिएको हो। न्यायाधीश थापाको भनाइपछि अदालतबाट बाहिरिएका लामिछाने, उनका कानुन व्यवसायी र सचिवालयका सदस्य काठमाडौँ फर्किएका हुन्। रवि लामिछानेले स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतको 60 लाख धरोटीमा रिहा गर्ने आदेश विरुद्ध पुनरावेदन गरेका छन्। उनले शुक्रबार पाटन उच्च अदालतमा निवेदन दर्ता गराउँदै जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिखमा मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गरेका छन्। जिल्ला अदालतले फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार धरोटी तोकेकोमा लामिछानेले दफा 69 अनुसार साधारण तारिखमा रही मुद्दाको पूर्वपक्ष हुनुपर्ने भन्दै दफा 73 बमोजिम उच्च अदालतमा पुनरावेदन गरेका हुन्। सहकारी प्रकरणमा चारवटा जिल्ला अदालतबाट धरोटी बुझाएर छुटेका रवि लामिछाने हाल राजनीतिक रूपमा समेत मौन बसेका छन्। सांसद पद समेत निलम्बनमा परेपछि पार्टीको जिम्मेवारीबाट समेत निष्क्रिय भएका रवि आफ्ना मुद्दा टुङ्गोमा पुर्याउनको लागि दौडधुप गरिरहेका छन्। प्रहरीले सहकारी प्रकरणमा रविसँग कास्कीसँगै काठमाडौँ, रूपन्देही, चितवन र पर्सामा पुर्याएर बयान लिएको थियो। तर चारवटा जिल्ला अदालत कास्की, काठमाडौँ, रूपन्देही र चितवनमा मुद्दा दर्ता भई धरौटीमा छुटे पनि पर्सामा भने मुद्दा नै दर्ता भइसकेको छैन। रविसँग पर्साको वीरगञ्जमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत हिनामिना प्रकरणमा बयान लिइएको थियो।